सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमन अनि स्वागत रहेको छ। आज हामी नेपालको इतिहासबाट लोकसेवा आयोग, शिक्षक सेवा आयोगमा सोध्न सक्ने विभिन्न महत्त्वपूर्ण प्रश्न उत्तरहरूलाई राखेका छौँ। आजको भिडियो सुरु गरौँ है त। आजको नेपालको ईतिहास सम्बन्धी पहिलो प्रश्न, प्रथम गोपालवंशी राजा को हुन्? यसको एन्सर रहेको छ भुक्तमान। यसैगरी 2 नम्बरमा नेपालमा गोपालवंशी राजाहरूले कति वर्ष शासन गरे? यसको एन्सर रहेको छ 8 जना राजाहरूले 521 वर्ष शासन गरे। 3 नम्बरमा रहेको छ बौलाहा राजा भनी कसलाई चिनिन्छ? यसको एन्सर रहेको छ लक्ष्मी नरसिंह मल्ललाई चिनिन्छ। 4 नम्बरमा रहेको छ तमाखुमा विष मिलाई षड्यन्त्रपूर्वक मारिने राजा को हुन्? यसको एन्सर रहेको छ योग नरेन्द्र मल्ल। यसैगरी 5 नम्बरमा महामारीमा परेर मर्ने राजा को हुन्? यसको एन्सर रहेको छ भास्कर मल्ल। आजको 6 नम्बरमा प्रथम किराँतवंशी राजा को हुन्? यसको एन्सर रहेको छ एलम्बर र अन्तिम किराँतवंशी राजा चाहिँ गस्ती हुन्। 7 नम्बरमा नेपालमा लिच्छवीहरूको शासनकाल कति अवधिसम्म रह्यो? यसको एन्सर रहेको छ करिब 800 वर्षसम्म रहेको थियो। यसैगरी 8 नम्बरमा झ्यालमा रङ्गीन सिसा राख्ने चलन चलाउने राजा को हुन्? यसको एन्सर रहेको छ रणजित मल्ल। आजको 9 नम्बरमा नेपालको आधुनिक ईतिहास कहिलेदेखि सुरु भएको मानिन्छ? यसको एन्सर रहेको छ विक्रम सम्वत 1825बाट सुरु भएको मानिन्छ। 10 नम्बरमा रातो मच्छिन्द्रनाथको रथयात्राको चलन चलाउने राजा को हुन्? यसको एन्सर रहेको छ रातो मच्छिन्द्रनाथको रथयात्राको चलन नरेन्द्र देवले चलाएका हुन्। 11 नम्बरमा मल्लकालमा हनुमान ढोका दरबारलाई के भनिन्थ्यो? यसको एन्सर रहेको छ गुतपौ भनिन्थ्यो। आजको 12 नम्बरमा जङ्गबहादुर भनी नामाकरण कसले गरेका थिए? यसको एन्सर मामा माथवर सिंह थापाले गरेका थिए। यसैगरी 13 नम्बरमा सबभन्दा बढी उमेरमा राजा हुने व्यक्ति को हुन्? यसको एन्सर रहेको छ श्री 5 ज्ञानेन्द्र। यसैगरी 14 नम्बरमा कोत पर्व कहिले भएको थियो? यसको एन्सर रहेको छ विक्रम सम्वत 1903 असोज 2 गते भएको थियो। 15मा कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए? नेपालका प्रधानमन्त्री फत्तेजङ शाह थिए। यसैगरी 16मा कोत पर्वमा सर्वप्रथम मारिने व्यक्ति को थिए? कोत पर्वमा सबभन्दा पहिले मारिने व्यक्ति अभिमान सिंह बस्नेत थिए। यसैगरी 17मा कार्यालय समय 10 देखि 4 कायम गर्ने राणा प्रधानमन्त्री को हुन्? यसको एन्सर रहेको छ भीम शमशेर। यसैगरी 18 नम्बरमा सर्वप्रथम एसएलसी पास गर्ने प्रधानमन्त्री को हुन्? यसको एन्सर रहेको छ चन्द्र शमशेर हुन्। आजको 19 नम्बरमा नेपालमा महाभूकम्प कहिले र कसको पालामा गएको थियो? यसको एन्सर रहेको छ विक्रम सम्वत 1990 माघ 2 गते, यो चाहिँ जुद्ध शमशेरको पालामा गएको थियो। 20 नम्बरमा भण्डारखाल पर्व कहिले भएको थियो? भण्डारखाल पर्व विक्रम सम्वत 1903 कार्तिक 12 गते भएको थियो।
यसैगरी 21 नम्बरमा भण्डारखाल पर्वमा सर्वप्रथम मारिने व्यक्ति को हुन्? यसको एन्सर रहेको छ वीरध्वज बस्नेत। 22 नम्बरमा मकै पर्व कसको पालामा भएको थियो? मकै पर्व चन्द्र शमशेरको पालामा भएको थियो, जुन विक्रम सम्वत 1977 भएको थियो। 23 नम्बरमा सिंहदरबारमा आगलागी हुँदा नेपालका प्रधानमन्त्री को थिए? नेपालका प्रधानमन्त्री कीर्तिनिधि विष्ट थिए। आजको 24 नम्बरमा अशोक स्तम्भमा भएको शिलालेखमा कुन भाषाको प्रयोग भएको छ? यसको एन्सर रहेको छ पाली भाषाको प्रयोग भएको छ। आजको अन्तिम नम्बर 25मा नेपाल उपत्यकाका प्रथम राजा कसलाई मानिन्छ? एन्सर रहेको छ धर्माकर। आज हामीले यस छोटो भिडियो मार्फत नेपालको इतिहासबाट 25वटा सामान्य ज्ञान अर्थात् जीके प्रश्न उत्तरहरूलाई यहाँहरूको माझमा प्रस्तुत गरेका छौँ। आगामी दिनहरूमा फेरि पनि यस्तै महत्त्वपूर्ण लोकसेवा आयोग सम्बन्धी विभिन्न प्रश्न उत्तरहरूको भिडियोहरू लिएर आउनेछौँ भन्दै सम्पूर्णमा हार्दिक नमन अनि धन्यवाद।